देशभित्रबाट र संसारभरिबाट एकसाथ लाखौं लाख नेपाली दाजुभाइ दिदीबहिनीले रेडियो कान्तिपुर सुनिराख्नु भएको छ यतिखेर। र यो सन्चै हुनुहुन्छ हो जसको पर्खाइमा ठूलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनी देशभित्रबाट र संसारभरिबाट पर्खेर बस्नुहुन्छ। म राजेश पाण्डे यहाँहरूको साथमा छु। हरेक बुधबार राति 10 बजेदेखि 11 बजेसम्म नेपाली समयअनुसार यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ र देशभन्दा बाहिर बसेर सुनिराख्नु भएको छ भने त तपाईँकै लागि तयार पारिएको सन्चै हुनुहुन्छ। जम्मा सजिलो छ, हामीलाई टेलिफोन नम्बर छोडिदिनुहोस्, हामी तपाईँलाई टेलिफोन गर्छौँ र यो लगभग एक घन्टासम्म रमाइलो मिठो कुराकानी गर्दै जाउँला। यसको लागि सन्चै हुनुहुन्छको फेसबुक पेजमा गएर तपाईँले आफ्नो टेलिफोन नम्बर मलाई छोडिदिन मिल्छ। एकपटक सर्च गर्नु, सन्चै हुनुहुन्छ, इङ्ग्लिस फन्टमा छ यो पेज। सबभन्दा पहिला पत्ता लगाउनुहोस्, भेट्नुहोस् र लाइक गर्नुहोस् र स्टेटस तपाईँले लेखिएको देख्नुहुन्छ, त्यसमा कमेन्ट गरिदिए पनि भयो वा मलाई मेसेज गरिदिए पनि भयो, इनबक्स गरिदिए पनि हुन्छ, मसम्म आइपुग्छ सन्चै हुनुहुन्छको पेजमा। र कुनै पनि बेला तपाईँलाई टेलिफोन आउन सक्छ। रमाइलो मिठो कुराकानी गरौँला। जसरी यति लामो समयदेखि संसारभरि हुने नेपाली दाजुभाइ दिदीबहिनीसँग यो प्रोग्राम सन्चै हुनुहुन्छमा कुराकानी भइरहेछ। अब पालो तपाईँको। र यदि एकपटक कुराकानी भइसकेको छ भने कृपया आफूले चिन्ने जाने जो देशभन्दा बाहिर हुनुहुन्छ, संसारभरि जो जहाँ छरिएर बस्नु भएको छ र तपाईँले चिन्नुहुन्छ भने उहाँहरूलाई सन्चै हुनुहुन्छमा टेलिफोन नम्बर पठाइदिनका लागि आग्रह गर्नुहोला। आज पनि सन्चै हुनुहुन्छमा लगभग एक घन्टासम्म संसारभरि हुने नेपाली दाजुभाइ दिदीबहिनीसँग रमाइलो मिठो कुराकानी गर्नेछु। र गजब गजब साउथ कोरियाबाट, दुबईबाट, साउथ अफ्रिकाबाट, मालदिप्सबाट, बहराइनबाट, इजरायलबाट, जापानबाट, हङकङबाट, विभिन्न देशहरूबाट टेलिफोन मैले प्राप्त गरिरहेको छु। Thank you so much. युरोपका विभिन्न देशबाट, अमेरिकाबाट, युकेबाट, थुप्रै थुप्रै देशहरूबाट नेपाली जो जहाँ हुनुहुन्छ मैले टेलिफोन नम्बर पाइराखेको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। फटाफट म टेलिफोन लाउँदै जान्छु र यहाँहरूसँग कुराकानी गर्दै जानेछु। तपाईँ को कहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर जो जहाँ हुनुहुन्छ जसरी सुनिराख्नु भएको छ सुन्दै गर्नुहोला। तपाईँको समयले साथ दिउन्जेलसम्म लगभग एक घन्टासम्म यो गीतको बिचमा म टेलिफोन ट्राई गर्छु र कुराकानीको साथमा फर्केर आउँछु। सन्चै हुनुहुन्छ रेडियो कान्तिपुरमा, सुन्दै गर्नुहोला। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ, यो सन्चै हुनुहुन्छ, म राजेश पाण्डे। हरेक बुधबार राति 10 बजेदेखि 11 बजेसम्म नेपाली समयअनुसार यहाँहरूले यस कार्यक्रममा सुन्दै आइराख्नु भएको छ। र यदि देशभन्दा बाहिर बसेर सुनिराख्नु भएको छ भने सन्चै हुनुहुन्छ तपाईँकै लागि तयार पारिएको याद गर्नुहोला। सन्चै हुनुहुन्छ एउटा फेसबुक पेज छ, सन्चै हुनुहुन्छ, यसलाई सबभन्दा पहिला सर्च गर्नुहोस्, यो पेज लाइक गर्नुहोस् र स्टेटस तपाईँले देख्नुहुन्छ त्यसमा कमेन्ट गरिदिनु भयो भने आफ्नो सही सही टेलिफोन नम्बर म कुनै पनि बेला यहाँहरूलाई टेलिफोन गर्न सक्छु। अब लगभग 50 मिनटको आसपास र तपाईँसँग रमाइलो मिठो कुराकानी हुन सक्छ। यतिखेर मसँग दुबईबाट दिपा लुइटेल ढुङ्गेल हुनुहुन्छ टेलिफोन लाइनमा, सिधै उहाँसँग कुराकानी गर्छु म। हेलो दिपा, नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, सन्चै छु। हजुर सन्चै हुनुहुन्छ?
एकदम एकदम ठिकठाक छु, एकदम ठिकठाक छु। अनि अहिले कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
हजुर अहिले म दुबईमा छु, म अहिले रुममा बसिरहेको छु।
आजको लागि काम सक्यो?
होइन, म यहाँ घुम्नको लागि आएको, काम गर्नको लागि होइन,
ए अनि यो
भिजिट भिसामा आएको।
ए ओके, कति भयो त्यहाँ पुग्नु भएको, कति बस्नुहुन्छ, कति घुम्नुहुन्छ अब?
म 3 मन्थको लागि आएको, अहिले आएको चाहिँ म 14-15 दिन भयो।
अनि कस्तो घुमघाम रमाइलो हुँदैछ दुबई, कस्तो रहेछ?
हजुर राम्रो छ, तर अलिक गर्मी रहेछ
गर्मी त छ त्यहाँ हो।
अहिले। हजुर हलुका घुमिँदैछ, अब बिस्तारै घुम्ने हो।
अनि मलाई अचम्म लाग्यो, खुसी पनि लाग्यो, घुम्न गएको मान्छेले कसरी रेडियो सुनेर टेलिफोन नम्बर छोडेर कुराकानी गर्दै हुनुहुन्छ? कसरी यता हुँदा नेपालमा हुँदा सुन्नुहुन्थ्यो?
हजुर सुन्छु त, जल्दी सुन्छु।
नेपालमा चाहिँ घर कहाँ हो?
नेपालमा मेरो घर उर्लाबारी मोरङ पर्छ।
उर्लाबारी। ए यहाँ हुँदा पनि प्रोग्राम सुन्नुहुन्थ्यो। अनि घुम्न गएको मान्छे त्यो पनि दुबई जस्तो ठाउँ, संसारमा रमाइलो मान्ने ठाउँहरूमा पर्छ दुबई, अनि त्यहाँ गएर तपाईँलाई फेरि कसरी यो घुमघाम छोडेर यतातिरको याद आयो?
होइन नि, अब आफ्नो नेपालको याद त आइहाल्छ नि, अब आफ्नो नेपालमा भएको कार्यक्रमहरू सुन्नुपर्छ नि त।
अनि त्यो त सुन्नुपर्छ, तर यसरी घुम्न गएको मान्छे 3 महिनाको लागि 15 दिन भयो, कहाँ कहाँ घुम्नुभयो, के के रहेछ दुबईमा अलिकति भन्नुहोस् त तपाईँले देखेको कुराहरू।
याद आइहाल्छ नि। अहिले।
हजुर, हेलो हेलो, ओहो, उहाँ म टेलिफोन उहाँसँग के गडबडी भयो जस्तो लाग्यो मलाई। दिपा लुइटेल, हेलो, दिपा लुइटेल ढुङ्गेल दुबईमा घुम्न गएको मान्छेले टेलिफोन नम्बर छोड्नुभयो। मैले उहाँलाई टेलिफोन गरेँ, कुराकानी हुँदै थियो, आधा आधीमै कट्यो। उहाँ सधैँ एक्साइटेड हुनुभयो जस्तो लाग्यो मलाई। एकपटक फेरि लक्ष्मीजी उहाँलाई टेलिफोन ट्राई गर्ने, एकपटक कुराकानी गर्ने कोसिस गरौँ। उहाँ कहाँ कहाँ घुम्नुभयो दुबईमा, कहिले आउनुहुन्छ, के छ कसो छ, अलिकति कुराकानी गरौँ। र यसै गरी यदि सन्चै हुनुहुन्छ म कुराकानी गर्न चाहनुहुन्छ भने मलाई थाहा छ ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनी देशभन्दा बाहिर हुनुहुन्छ र उहाँहरूले यो कार्यक्रम सुन्ने गर्नुभएको छ। र आज सन्चै हुनुहुन्छको फेसबुक पेजमा, रेडियो कान्तिपुरको फेसबुक पेजमा र राजेश पाण्डे मेरो फेसबुक पेजमा यति ठुलो सङ्ख्यामा मैले मेसेज पाइरहेको छु। यो आजको मेसेज देख्दाखेरि असाध्यै खुसी लागेको छ र thank you, thank you, thank you so much जो जहाँ बसेर हामीलाई सुनिराख्नु भएको छ र यहाँहरूले मेसेज छोड्नु भएको छ। सँगसँगै नेपालभित्रै हुने नेपाली दाजुभाइ दिदीबहिनीले पनि आफूले चिन्ने जान्ने नेपालभन्दा बाहिर हुने आफ्ना आफन्तलाई टेलिफोन नम्बर छोड्न लगाइराख्नु भएको छ। असाध्यै खुसी लागिरहेछ मलाई। र दिपा लुइटेल ढुङ्गेल उहाँ सम्पर्कभन्दा बाहिर जानुभयो, उहाँलाई हामीले टेलिफोन ट्राई गऱ्यौँ तर उहाँसँग सम्पर्क हुन सकेन। यसो गरौँ, आधा आधी कुराकानी भयो, त्यसैले एउटा छोटो मिठो गीत सुनौँ, त्यसपछि ब्रेकमा जाउँ र ब्रेकपछि फर्केर आउँदा हामी पुरा पुरा कुराकानीहरूको साथमा आउनेछौँ। तर याद गर्नुहोला, ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनी कुराकानी गर्न खोज्नुहुन्छ, त्यसैले टेलिफोन नम्बर छोड्नु भएको छ र कुराकानी गर्न मिल्छ भने टेलिफोनको आसपास रहनुहोला। संसारभरिबाट ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीले रेडियो कान्तिपुर सुनिराख्नु भएको छ। यो सन्चै हुनुहुन्छ, म राजेश पाण्डे र देशभन्दा बाहिर बसेर सुनिराख्नु भएको छ भने तपाईँकै लागि तयार पारिएको सन्चै हुनुहुन्छ। सन्चै हुनुहुन्छको फेसबुक पेज छ, सन्चै हुनुहुन्छ, एकपटक सर्च गर्नुहोस्, यो पेज सबभन्दा पहिला लाइक गर्नुहोस् र स्टेटस तपाईँले देख्नुहुन्छ त्यसमा कमेन्ट गरिदिनुहोस्, आफ्नो सही सही टेलिफोन नम्बर मलाई छोडिदिनुहोस् वा यसमा मेसेज गरिदिए पनि हुन्छ, तपाईँको टेलिफोन नम्बर मसँग आइपुग्छ र म तपाईँलाई टेलिफोन गर्छु, रमाइलो मिठो कुराकानी गरौँला। र हुन त दिपा लुइटेल ढुङ्गेलसँग कुराकानी हुन सकेन, म यसै गरी दुबईबाट आउने अर्को टेलिफोन नम्बरहरूमा पनि आज ट्राई गर्ने कोसिस गर्छु। त्यसभन्दा अघि मसँग बहराइनबाट नेवार र उहाँले के लेख्नुभयो म पनि बुझ्दिनँ, WHSIB, उहाँ टेलिफोन लाइनमा हुनुहुन्छ, सिधै उहाँसँगै सोधौँ। हेलो नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर एकदमै नमस्कार हजुर, कान्तिपुर एफएम सुन्नुहुने सबैजनालाई नमस्कार।
तपाईँको यो नाम के हो?
म
नेवारसम्म चाहिँ बुझेँ मैले,
नेवार उसी हो है फेसबुकको नाम चाहिँ। मेरो नाम असल नाम चाहिँ नरेन्द्र श्रेष्ठ हो।
नेवार हुइसिब, नेवार हुइसिब,
हजुर उसी, हजुर हजुर
यो भनेको के हो?
उसीको अर्थ खासै सिकेको छैन, तर मलाई मन गरेर राखेको मात्रै।
यो त गजब भइहाल्यो नि।
हजुर
यो त इन्डियामा झुनझुनवाला, अनि त्यही त इन्डियामा यो त झुनझुनवाला के बाला के बाला हुन्छ नि नामहरू त्यस्तै थर त्यस्तै भइहाल्यो नि।
होइन, मलाई मन परेर राखेको। हजुर हजुर
अनि सब ठिकठाक छ बहराइनमा?
हजुर एकदम मेरो त एकदम ठिकठाक छ। हजुरहरूको कस्तो छ?
एकदम ठिकठाक छ, एकदम राम्रो, सब ठिकठाक छ यहाँ पनि। अनि तपाईँ ड्युटीमै हुनुहुन्थ्यो?
हजुर आज कान्तिपुर एफएमले मलाई यो अपर्च्युनिटी दिनुभयो, एकदम खुसी खुसी लाग्यो है, एकदम खुसी आज होइन।
ड्युटी
एक वर्षपछि फेरि एकचोटि बोल्नु पाएँ है। अनि रेडियो कान्तिपुर विदेश आएपछि त अलिकति सुन्नु टाइम नमिलेर हेर्नुहोस्, अब नेपाल आउँदा एकदम धेरै सुन्थेँ, अब यहाँ आउँदाखेरि चाहिँ अलिकति टाइम नमिल्ने भएको हुनाले चाहिँ सुन्नु पाएको थिएन। त्यही पनि घरिघरि टाइम हुँदाखेरि चाहिँ सुनिन्छ। अहिले फेरि म पनि अलिक बिजी नै छु कि दाजु।
हजुर त्यही त, तपाईँ ड्युटीमा हुनुहुन्थ्यो, नम्बर छोड्नुभयो, अघि कुराकानी गर्ने भन्ने कुरा भयो, त्यही हिसाबले पनि ल तपाईँसँग पनि कुराकानी गरौँ भनेर।
हजुर हजुर
यो ड्युटी कति बजेसम्म तपाईँको?
हजुर हजुर
ड्युटी कति बजेसम्म, आजको काम कति बजेसम्म?
मेरो ड्युटी सकिने 12 बजे, यहाँको 12 बजे हो।
ए अहिले कति बज्यो?
अहिले 7:35 भयो।
अझै टाइम बाँकी छ। बिचमा ब्रेक त हुन्छ होला नि होइन?
हजुर ब्रेक हुन्छ, एक घन्टा जति ब्रेक हुन्छ।
बिचमा ब्रेक हुन्छ? हेलो,
हजुर ठिक छ कि चलाइदिन्छ विदेशमा यसो खुसी लाग्छ।
ओके,
असरी कान्तिपुर एफएमको अपरच्युनिटी हामी विदेशमा बसेकोहरूलाई पनि भएको एकदम खुसी लागेको छ। मैले धेरै धेरै धन्यवाद, कान्तिपुर एफएम युनिटलाई धेरै धेरै धन्यवाद।
तपाईँको घर कहाँ हो, यहाँ को को हुनुहुन्छ, उहाँहरूलाई केही भन्नु छ तपाईँको तर्फबाट? यो फटाफट सकौँ किनभने तपाईँको आवाज त्यति स्पष्ट आएन।
हजुर, मेरो घर चाहिँ उदयपुर हो होइन, उदयपुर बेलटार भन्ने ठाउँमा। अब मेसेज चाहिँ त्यही हो, राम्रोसँग बस्नुहोस् होइन, अब सन्चै हुनुहोस्, अब राम्रोसँग गर्नु होला, म पनि सन्चै छु भन्छु होइन। अनि मेरो 3 वर्ष मेरो बहिनीले चाहिँ अहिले कार्यक्रम सुनिराख्नु भएको थियो, मैले अघि मेसेज गरेको थिएँ। अनि पत्रिका पोस्ट भन्नु, अनि काठमाडौँ बस्ने मेरो बहिनी दिनु राई भन्नु पनि कार्यक्रम सुनिराख्नु भएको छ। इटहरीमा बस्नुहुने मेरो साथी खुसीको साथी एकदम लक्ष्मण होइन, उहाँ साहित्यकार हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु।
ल ठिक छ, छोटो मिठो यति नै गरौँ, यति नै गरौँ नेभर शिव, यति गरौँ किनभने तपाईँले आफ्नो साथीहरूलाई सम्झिहाल्नुभयो।
अनि सम्पूर्ण हजुर सम्पूर्ण हजुर।
तपाईँको आवाज त्यति स्पष्ट नभएकोले मलाई माफ गर्नुहोला, मैले तपाईँसँग कुराकानी अगाडि बढाउन सकिनँ। नेवार होसिव उहाँले बताइहाल्नुभयो होसिवको कुरा, बहराइनबाट हुनुहुन्थ्यो। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ यहाँहरू। यो सन्चै हुनुहुन्छ हो। यसै गरी हामी देशभन्दा बाहिर बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीसँग कुराकानी गर्न चाहन्छौँ। यदि देशभन्दा बाहिर बसेर हामीलाई सुनिराख्नु भएको छ भने यो सन्चै हुनुहुन्छ तपाईँकै लागि तयार पारिएको हो। सन्चै हुनुहुन्छ को फेसबुक पेज छ, एकपटक सर्च गर्नुहोस् आफ्नो फेसबुकमा गएर र यो पेज सबभन्दा पहिला लाइक गर्नुहोस्, स्टेटस देख्नुहुन्छ त्यसमा कमेन्ट गर्नुहोस् र आफ्नो टेलिफोन नम्बर यदि छोडिदिनु भयो भने कुनै पनि बेला तपाईँलाई यसै गरी अबको लगभग आधा आधी समय टेलिफोन आउन सक्छ। हामी रमाइलो मिठो कुराकानी गर्दै जाउँला। र यदि टेलिफोन नम्बर यदि एकपटक कुराकानी भइसकेको छ भने आफूले होइन अरू कसैलाई टेलिफोन नम्बर छोड्न लगाउनु होला। र यदि टेलिफोन नम्बर छोड्नु भएको छ भने कृपया टेलिफोनको आसपासमा रहनुहोला, कुनै पनि बेला तपाईँलाई टेलिफोन आउन सक्छ र हामीले रमाइलो मिठो कुराकानी गरौँला। सन्चै हुनुहुन्छमा देशभित्रबाट सुनिराख्नु भएको छ भने पनि आफूले चिन्ने जाने जो देशभन्दा बाहिर हुनुहुन्छ तपाईँले तपाईँको नाता गोता इष्टमित्र दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ उहाँहरूलाई टेलिफोन नम्बर छोड्न भनिदिनुहोस्। हामी टेलिफोन गर्छौँ र तपाईँ जो जहाँ हुनुहुन्छ त्यहीँ बसी बसी आफ्नो आफन्तसँग गरिएको कुराकानी सुन्न सक्नुहुनेछ। सन्चै हुनुहुन्छ रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ, अझै पनि सन्चै हुनुहुन्छ हो। यो हरेक बुधबार राति 10 बजेदेखि 11 बजेसम्म नेपाली समयअनुसार यहाँहरूले सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डे र देशभन्दा बाहिर बसेर सुन्दै हुनुहुन्छ भने सन्चै हुनुहुन्छ तपाईँकै लागि तयार पारिएको हो। धेरै केही गर्नु पर्दैन, तपाईँले आफ्नो टेलिफोन नम्बर मलाई छोडिदिए पुग्छ। त्यो पनि सन्चै हुनुहुन्छको फेसबुक पेज छ, एकपटक सर्च गर्नुहोस् आफ्नो फेसबुकमा गएर सन्चै हुनुहुन्छ इङ्ग्लिस फन्टमा एउटा पेज आउँछ। हजारौँ हजार नेपाली दाजुभाइ दिदीबहिनीले यो पेज लाइक गरिसक्नु भएको छ देशभित्रबाट र संसारभरिबाट। तपाईँ छुट्नुहोला, तपाईँले पनि सबभन्दा पहिला यो पेज लाइक गर्नुहोस्। अब स्टेटस तपाईँले देख्नुहुन्छ, त्यसमा कमेन्ट गर्दा आफ्नो सही सही टेलिफोन नम्बर मलाई छोडिदिनु होला वा सन्चै हुनुहुन्छ मै तपाईँले मेसेज गरिदिए पनि हुन्छ, इनबक्स गरिदिए पनि हुन्छ, मसम्म टेलिफोन आइपुग्छ र म कुनै पनि बेला तपाईँलाई लगभग 30 मिनटको समयमा टेलिफोन गर्न सक्छु। रमाइलो मिठो कुराकानी गरौँला। यतिखेर मसँग इन्ट्रेस्टिङ पोर्चुगलबाट आनन्द पराजुली हुनुहुन्छ टेलिफोन लाइनमा र युरोकप अस्ति भर्खरै पोर्चुगलले जितेको थियो। पोर्चुगलमा के भइरहेछ उहाँसँग अलिकति सोधौँला। आनन्द नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार दाजु, सन्चै एकदम सन्चै छु।
अब तपाईँको सन्चो बिसन्चो त सोधिहालेँ मैले, पोर्चुगलको के छ अहिलेसम्म? नर्मल भयो लाइफस्टाइल कि अझै पनि सेलिब्रेसनमै छन् पोर्चुगिजहरू?
अहिले त दाजु नर्मलै छ।
हजुर।
हिजोसम्म चाहिँ एकदम बढी नै थियो दाजु है।
ए हिजोसम्मै सेलिब्रेसनै थियो?
हजुर एकदम।
तपाईँ कुन ठाउँमा हुनुहुन्छ पोर्चुगलको?
म अहिले लिस्बनमा छु।
ए लिस्बनमै। हामी लिस्बन भन्छौँ तर त्यहाँ युरोपभरि कसैले लिजाबोन कसैले लिसाबोन यसरी भन्ने रहेछ है।
एकदम
नाम यति धेरै खालको सुनियो, नाम यति धेरै खालको। हामी कोपनहेगन भन्छौँ, कतैतिर कोपनहाबोन भन्दो रहेछ, कतै के कोपनहाबोन भन्दो रहेछ, कतै के कतै के, एउटै ठाउँको अनेक नाम। ओके, त्यहाँको सेलिब्रेसन बताउनुहोस् त, कसरी कसरी मनाए उनीहरूले युरोकप जितेको? फिभर नै चल्यो होला त्यहाँ त, कस्तो भएको थियो?
एकदम रमाइलो भएको थियो दाजु। बेलुका पख ठाउँ ठाउँमा मान्छेको भिडभाड त्यस्तै थियो, फुटबलको रौनक त्यस्तै थियो, हरेक झन्डा लिएर। त्यसपछि एकदम यहाँ त फेरि कस्तो भने तपाईँको बियरहरू एकदम पिउने कि रातभरि रातभरि बियर पिउने, हल्ला गर्ने, रमाइलो गर्ने। ओहो यति रमाइलो भएको थियो नि दाजु। फुटबलको क्रेज देखेर अचम्म लाग्ने कि हामीलाई त।
है, हुन त हेर्नुहोस्, अब नेपालमा पनि फुटबलले राम्रो गरिराख्दाखेरि फुटबलको क्रेज एकदमै भएको देश हो। अब तर अब क्रिस्टियानो रोनाल्डो, लुइस फिगो पहिला त्यस्तो स्टारहरू भइरहेको देशमा फुटबलको फिभर अब त्यो हुनु त स्वाभाविकै हो। अनि के भन्छन् पोर्चुगिजहरू?
एकदम
तपाईँहरूले भेट्नुहुन्छ?
भेटिन्छ नि दाजु।
के भन्छ उनीहरूले, कसरी लिइरहेको छ, के भन्छ उनीहरूको कुरा के हुन्छ
उनीहरूको सुरुमा त क्रिस्टियानो रोनाल्डो एकदम चाहिँ देशको लागि केही पनि गरेन भन्दै थिए।
सुरुमा?
जहिले पनि रियल मेड्रिडलाई मात्रै गोल गर्ने, रियल मेड्रिडमा मात्रै हाबी गर्ने भन्ने कुरा आइरहेको थियो। पछि लास्टमा आएर उसकै टिमले चाहिँ एउटा युरोकप जितायो, एकदम खुसी मानेका छन् दाजु।
हो, ए सुरुमा गुनासो थियो क्लबको गेम राम्रो खेल्छ देशलाई केही गर्दैन भन्ने।
हजुर
ए अब अहिले आएर उसले लिड गरेको टिमले युरो कप नै जिताएपछि त अब त्यो सबै गुनासो सक्यो, अब त सेलिब्रेसन बाहेक केही छैन है।
हजुर हजुर
अनि ठिक छ, ठिक छ, यो त भयो पोर्चुगलको कुरा। अब तपाईँ पोर्चुगलबाटै भइसकेपछि मैले त्यति त सोध्नै पर्छ किन ताजा ताजा युरो कप पोर्चुगलले जितेर लिएर गइरहेछ। अनि तपाईँको के छ? तपाईँ सब ठिकठाक हुनुहुन्छ?
हजुर एकदम ठिकठाक छ दाजु, राम्रै छ।
काम
टाढा छु तैपनि नेपालको याद आइरहन्छ, घर परिवारको याद आइरहन्छ।
त्यो त हो, त्यो त हो। तपाईँलाई थाहा छ म 1 बजे, लगभग 1 बजेको थियो होला राति लिस्बन पुग्दाखेरि, अनि त्यहाँ पनि नेपालीहरूले नेपाली नै खाना दिने रेस्टुरेन्टहरू चलाएर बसिराखेको देखेँ, भेटेँ है। बकाइदा साग, अचार, मुलाको अचार, यो सबै पापड सापड यस्तो खालको खाना राति 1 बजे सब बन्द थियो नेपालीको रेस्टुरेन्टमा।
हजुर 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 सर। हजुर यहाँ नेपाल, हजुर नेपाल जस नबिर्सिने खानाहरू पाइन्छ, कल्चरहरू पनि त्यस्तै छ।
हो,
यहाँ धेरै नै नेपालीहरू हुनुहुन्छ, जस रमाइलो लाग्छ नेपालीहरू भेट्दा खुसी लाग्छ।
नेपालीहरूको, हो, नेपालीको होटल, नेपालीको रेस्टुरेन्ट भएको एउटा सर्टन एरिया नै रहेछ। त्यो त्यतैतिर परेँ म। ओके ओके, कति भयो तपाईँ बस्न थाल्नु भएको पोर्चुगल?
पोर्चुगल म 2 वर्ष भयो दाजु।
2 वर्ष। उनीहरूले के पोर्तुगाल भन्छन् क्यारे होइन?
हजुर पोर्तुगाल
पोर्तुगाल, पोर्तुगाल, पोर्तुगाल
भाषा अलि गाह्रो छ।
गाह्रो छ।
हजुर
ओके। अनि अब यता नेपालतिर आउने ओर्ने के छ, केही सोच्नु भएको छ छैन?
नेपालमा दसैँमा आउने प्लान छ दाजु, हेरौँ।
ए दसैँ भनेको त आइहाल्यो नि 2 महिना, यो असाढ सकिन लाग्यो, साउन भदौ असोजमा दसैँ। घर कहाँ हो यहाँ नेपालमा चाहिँ आनन्द तपाईँको?
मेरो चितवन गुन्जनगर गाविस वार्ड नम्बर 5 शशीनगर, गुन्जनगर,
चितवन। चितवन कुन ठाउँ? कुन ठाउँ? सरस्वती नगर?
शशीनगर,
तपाईँको आवाज अझ स्पष्ट भएन।
गुन्जनगर गाविस वार्ड नम्बर 5 शशीनगर।
ए ए ओके, ए ओके। को को हुनुहुन्छ यहाँ अहिले?
मेरो बुवा मम्मी हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ।
ल उहाँहरूलाई केही भन्नु छ, उहाँहरूले यदि सुनिराख्नु भएको छ भने तपाईँको तर्फबाट आनन्द केही छ भने राख्नुहोस् ल।
म एकदम ठिक छु, सन्चै छु, पिर नगर्नु, टाढा भए पनि माया धेरै छ। आउँछु दसैँमा मिल्यो भने, माया त मान्नु।
ल छोटो मिठो तपाईँले राख्नुभयो, एकदम खुसी लाग्यो। अब ठिक छ, नेपालीहरू पनि प्रशस्तै छन् पोर्चुगलमा, मिलेर बस्नुहोला, घर परिवारमा यसो फोन सोन बेला बेला गर्दै गर्नुहोस् र आफू ठिकठाक भएको कुरा बताइराख्नुहोस्। र पोर्चुगल अब त्यो फुटबलको कारणले गर्दाखेरि पनि रमाइलो ठाउँ बनिरहेछ। आनन्द, मसँग यसरी समय दिएर तपाईँले कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। साथै रेडियो कान्तिपुर म नियमित सुन्छु भन्दा पनि हुन्छ।
र बाँकी नेपाली जो जोसँग तपाईँको भेटघाट हुन्छ त्यहाँ उहाँहरूलाई पनि मैले एकदमै सम्झेको छु, मेरो नमस्कार भनेर सुनाइदिनु होला। आज मसँग यसरी कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। पराजुली आनन्द पोर्चुगलबाट हुनुहुन्थ्यो, सन्चै हुनुहुन्छ, रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। अर्को एउटा गीत सुनाउँछु म, त्यसपछि ब्रेकपछि फर्केर आउँदा कुराकानीको साथमा फर्केर आउनेछु म। देशभन्दा बाहिर हुनुहुन्छ र हामीलाई सुनिराख्नु भएको छ भने पालो तपाईँकै पनि हुनसक्छ। देशभित्रबाट र संसारभरिबाट सन्चै हुनुहुन्छ, रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ, म राजेश पाण्डे। र याद गर्नुहोला, हरेक बुधबार राति 10 बजेदेखि 11 बजेसम्म नेपाली समयअनुसार यहाँहरूले सुन्न सक्नुहुन्छ र सुन्दै आइराख्नु भएको छ। र देशभन्दा बाहिर बस्ने लाखौँ लाख नेपाली दाजुभाइ दिदीबहिनीलाई एकसाथ जोड्ने काममा हामी जुटिराखेका छौँ। यसै क्रममा मसँग कुराकानीको लागि यता मालदिप्सबाट राज खतिवडा टेलिफोन लाइनमा हुनुहुन्छ, सिधै उहाँसँग कुराकानी गर्छु म। हेलो राज, नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै दाइ, नमस्कार दाइ।
के छ अहिले मालदिप्सको कुन ठाउँमा हुनुहुन्छ?
म मालदिप्सको कनराड भन्ने होटलमा छु दाइ।
ए काममै ड्युटीमै?
ड्युटीमा छुइनँ दाइ, अहिले ड्युटी सकेको बिहान।
ए, अनि अहिले के गरिरहनु भएको थियो त? मैले अघि पनि फोन गरेको थिएँ तपाईँलाई।
त्यत्तिकै रुममा बसेर नेट चलाइरहेको थिएँ।
त्यही त, मैले अघि पनि तपाईँलाई फोन गरेको थिएँ, अघि फोन उठाउनु भएन।
हजुर दाइ, त्यस्तै भएछ कि फोन साइलेन्टमा रहेछ कि थाहै भएन, हेर्नु न।
ओके, अनि सब ठिकठाक छ नि होइन? सब आराम छ?
सबै ठिकै छ दाइ, सबै ठिकै छ। भर्खर छुट्टीबाट आएको है,
हजुर,
त्यस्तै चल्दै ड्युटीहरू चल्दैछ, नर्मल ड्युटी त्यस्तै त हो नि।
त्यही त हो नि, त्यही त हो नि। तर एकदम एकदम कम छन् जस्तो लाग्छ मलाई नेपाली माल्दिभ्समा। के छ, कति जति छन्?
त्यस्तो कमै छ दाइ, अरू अरू कन्ट्रीहरूभन्दा चाहिँ त्यस्तै 5000 6000 होला।
हुन त फेरि माल्दिभ्स सानो पनि छ, त्यो हिसाबले त अब ठिकै होला, तर सरदर 5-6 हजार नेपाली भनेको त अब अहिले त एकदमै कम हो
त्यही त कमै हो दाइ, अरू कन्ट्रीहरूभन्दा कमै छ।
है।
त क्यापिटल सिटीहरूमा चाहिँ अलिक बढी नै छ, होटलहरूमा चाहिँ अलिक कम कमै छ।
हो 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 हो। ओके, अनि के होटलमै काम गर्नुहुन्छ?
हजुर, होटलमै काम गर्छु दाइ म।
कति वर्ष भयो त्यहाँ गएर यसरी काम गर्न थाल्नु भएको
मेरो त दाइ यो चाहिँ चौथो होटल हो है, करिब करिब 10 वर्ष भइसक्यो
माल्दिभ्समै?
मालदिप्समै। हजुर
तर हुन त टुरिस्ट डेस्टिनेसन मानिन्छ माल्दिभ्सलाई पनि, संसारभरिबाट मान्छे त्यहाँ आउँछ है।
हजुर, आउनु त आउँछ नि दाइ,
हो, रमाइलो हुन्छ होला नि होइन? होटलको काम कस्तो हुन्छ भन्नुहोस् त।
ठिकै छ।
अब तपाईँ मिडियाको सोध्नुहुन्छ भने म भन्न सक्छु। त्यसै गरी होटल इन्डस्ट्री अलिकति ग्ल्यामर पनि जोडिएको छ यो इन्डस्ट्रीसँग। कस्तो हुन्छ देशभन्दा बाहिर, त्यो पनि माल्दिभ्समा?
त्यो फ्री लाइफै जस्तो हुन्छ दाइ, अब इन्जोय जस्तै हुन्छ, फिलै हुँदैन त्यस्तो होइन, फ्रिडम हुन्छ।
जस इन्जोय गरिराख्नु भएको छ, त्यही भएर त यत्रो वर्ष बस्नुभयो त।
त्यस्तो फिलै हुँदैन कि बाहिर बसेको जस्तो फिल हुँदैन मालदिप्समा। अब त्यस्तै फ्री नै हुन्छ दाइ, त्यस्तो हार्ड छैन।
छैन? ल, एकदम राम्रो, एकदम राम्रो। अनि लास्ट टाइम कहिले आउनु भएको थियो यता नेपालतिर?
म 20 दिन भयो दाइ फर्केको,
कति दिन?
20-25 दिन भयो,
ए, भर्खरै?
भर्खरै हो दाइ। 2 महिना बसेँ नेपालतिर अनि फर्केको,
ए ओके, अनि कति बस्नु भएको थियो यहाँ आउँदाखेरि?
2 महिना बसेर आएको दाइ म।
घर कहाँ हो तपाईँको?
घर मेरो उदयपुर हो दाइ।
आज उदयपुरको दुई दुईजनासँग कुराकानी भइसक्यो है।
हजुर, अघि मैले सुन्दाखेरि सुनेको थिएँ मैले, उदयपुरबाटै हुनुहुँदो रहेछ उहाँ पनि।
हो, उहाँले बसा कि कहाँ भन्नुभयो उदयपुरको?
उदयपुर मेरो गाईघाट त्यहीमा पर्छ दाइ।
ए, गाईघाटमै हो। कहाँनिर, बजारमा कता?
हजुर, बजारदेखि जस्ट टोरतिर पर्छ।
ए ए ओके। यहाँ जो जो हुनुहुन्छ वा संसारभरि हुने तपाईँको साथीहरूलाई केही भन्नु छ तपाईँको तर्फबाट?
हजुर, पहिलोपल्ट दाइलाई धेरै धेरै धन्यवाद है, हजुरसँग कुरा गर्न पाइयो र यो कान्तिपुर एफएममा बोल्न पाइयो र स्पेसली thank you सन्देश अधिकारीलाई, उहाँ थ्रुबाटै हो मैले पनि आज कुरा हुन पाएको है।
हो हो हो
ऊ साथीले नि हजुरलाई म्यासेज पठाइदिएको रहेछ, मैले कल पिकअप गर्न नसकेर होइन,
हो हो हो,
अनि त्यही भएर स्पेसली thanks सन्देश अधिकारीलाई अनि सबैमा राज खतिवडा भन्ने चिन्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झेको छ भन्न चाहन्छु।
यति हो।
हजुर,
ल, त्यहाँ जति पनि नेपालीहरू हुनुहुन्छ तपाईँको भेटघाट हुने सबैजनालाई रेडियो कान्तिपुर सन्चै हुनुहुन्छ को बारेमा बताइदिनु होला।
ठिकै छ। हुन्छ, हजुर
उहाँहरूले पनि टेलिफोन नम्बर छोड्नुभयो भने
भइरहेछ दाइ। त्यो त मैले पनि दुई चारजना साथीलाई नै आज मैले म्यासेज गरिदिएको थिएँ है, उहाँहरूले पनि म्यासेज पठाउनु भएको होला सायद हजुरलाई।
उहाँलाई एकपल्ट फेरि एउटा रिमाइन्डर दिनु होला। उहाँहरूले पठाइदिनु भयो भने उहाँहरूसँग पनि कुराकानी गर्न सम्भव छ, कुराकानी गरौँला।
हुन्छ दाइ, हवस्, ठिक छ दाइ, एकदम ठिक छ सर।
अरू सब ठिकठाक छ नि होइन त्यहाँ? ल, राम्रोसँग बस्नुहोस्, परिवारसँग सम्पर्कमा बस्नुहोला र यसरी समय निकालेर मसँग आज कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राज खतिवडा मालदिभ्सबाट। एउटा गीत सुनाउँछु म र सकेसम्म म एकजनासँग कुराकानीको साथमा फर्केर आउने कोसिस गर्छु। सन्चै हुनुहुन्छ रेडियो कान्तिपुरमा, सुन्दै गर्नुहोला। रेडियो कान्तिपुर रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ अझै पनि यो सन्चै हुनुहुन्छ हो। हरेक बुधबार राति 10 बजेदेखि 11 बजेसम्म नेपाली समयअनुसार यहाँहरूले सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डेको साथमा र देशभन्दा बाहिर बसेर सुन्नुहुन्छ भने वा सुनिराख्नु भएको छ भने सन्चै हुनुहुन्छ तपाईँकै लागि तयार पारिएको हो। हाम्रो फेसबुक पेज सन्चै हुनुहुन्छमा गएर यदि तपाईँले आफ्नो टेलिफोन नम्बर छोडिदिनु भयो भने तपाईँलाई कुनै पनि बेला हामीले यसै गरी हरेक बुधबार राति 10 बजेदेखि 11 बजेसम्म लगभग 1 घन्टाको समयमा टेलिफोन गर्ने गरेका हुन्छौँ र रमाइलो मिठो कुराकानी गर्छौँ। देशभित्र हुने र संसारभरि छरेर बस्ने यहाँले आफ्ना आफन्त चिने जानेको कोही साथीभाइ, नातागोता, इष्टमित्र जसलाई पनि सम्झन मिल्छ र आफूलाई मनपर्ने कुनै पनि एउटा नेपाली गीत सुन्न र सुनाउन पनि मिल्छ। समय छ भन्ने हिसाबबाट मैले एकजनासँग कुराकानी गर्ने कोसिस त गरिरहेको छु, लक्ष्मीजीले ट्राई गरिराख्नु भएको छ, टेलिफोन रिङ गयो। त्यसैले यदि टेलिफोन नम्बर हामीलाई छोड्ने गर्नुभएको छ भने टेलिफोनको आसपासमा बस्नुहोला, किनभने कुनै पनि बेला टेलिफोन आउन सक्छ र तपाईँले यदि टेलिफोन उठाइदिनु भएन भने हामीसँग धेरै लामो समय पनि हुँदैन यहाँहरूलाई टेलिफोन गर्ने। त्यसैले तपाईँले अरू अरू थुप्रै नेपाली दाजुभाइ दिदीबहिनी जो सन्चै हुनुहुन्छ उहाँ कुराकानी गर्न चाहनुहुन्छ, उहाँहरूको समय लिइदिएको जस्तो हुन्छ। त्यसैले यदि टेलिफोन नम्बर छोड्ने गर्नुभएको छ कुराकानी गर्नको लागि भने आफू टेलिफोनको आसपास रहनुहोला, मोबाइल आफूसँग राख्नुहोला, रिङमा राख्नुहोला, भाइब्रेसनमा राख्नुहोला, जसले गर्दाखेरि टेलिफोन आएको थाहा पाइयोस्। र लक्ष्मीजीले ट्राई गरिराख्नु भएको छ, मलाई लाग्छ यतिखेर उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। लक्ष्मीजी, एउटा गीत नै सुनाऊ छोटो मिठो, त्यसपछि हामी हेरौँ समयले जे भन्छ हामी त्यसै गरौँ।